हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु my security ब्लगमा। आज म विशेष गरी युएईमा भएका सेक्युरिटी कम्पनीहरूको बारेमा बताउन गइरहेको छु र कुन कम्पनी राम्रो छ भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। यदि तपाईहरु पनि सेक्युरिटी गार्डमा आउने इच्छा, आउने चाहना गर्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ भने तपाईहरुले यो भिडियो अवश्य हेर्नुहोला। त साथीहरू, म सबैभन्दा पहिला तपाईहरुलाई कम्पनीको लिस्ट बताउन जाँदैछु र जुन कम्पनीहरू जसमा काम गर्दाखेरि PSBD सेक्युरिटीमा काम गर्दाखेरि हरेक प्रत्येक भिजा रिन्यूमा र सेक्युरिटी गार्डको लाइसेन्स रिन्यूमा तपाईले इक्जाम दिनुपर्ने हुन्छ र त्यो इक्जाममा पास हुनुपर्ने हुन्छ। यदि त्यो इक्जाममा तपाई फेल हुनुभयो भने तपाई त्यो कामको लागि एलिजिबल हुनुहुन्न है, तपाई योग्य हुनुहुन्न। त्यो इक्जाम तपाईले पास गर्नै पर्ने हुन्छ है। आउनुहोस्, म तपाईलाई यो कम्पनीहरूको बारेमा बताउन गइरहेको छु, कम्पनीहरूको नाम तपाईलाई बताउन गइरहेको छु। खास गरी युएईमा धेरै कम्पनीहरू छन् जो कम्पनीहरू हामीले सुनेका पनि छैनौँ, त्यस्ता कम्पनीहरू पनि धेरै छन्। तर हामी नेपालीहरूको ओठ जिब्रोमा बस्ने केही कम्पनीहरू छन्, म ती कम्पनीहरूको नाम तपाईहरूको माझमा राख्न गइरहेको छु। सबैभन्दा पहिला तपाईले सुन्नुभएको छ G4S group 4 security, यो वर्ल्ड वाइड कम्पनी हो र युएईमा पनि यो कम्पनी रहेको छ है। ग्रुप 4 सेक्युरिटी यो पहिलो कम्पनी हो र त्यसपछि तपाईले सुन्नुभएकै होला जुन कम्पनीबाट पहिला नेपालीहरू पुलिस गार्डमा पनि काम गरिरहेका थिए र अझै पनि कतिपयले गर्दैछन्। त्यो कम्पनीको नाम हो हेमैया। हेमैया कम्पनी तपाईले सुन्नुभएको होला। अहिले आएर त्यो कम्पनीले PSBD सेक्युरिटीमा पनि आफ्नो गार्डहरू राख्ने गरेको छ है। र तेस्रो नम्बरमा छ तपाईहरूले सुन्नुभएकै कम्पनी हो ट्रान्सगार्ड है। ट्रान्सगार्ड कम्पनी जसले स्पेसल्ली ब्याङ्कहरूमा ड्युटी गर्ने गर्दछ, ब्याङ्कहरूमा पैसाहरू ल्याउने लाने कामहरू गर्दछ, त्यो काम चाहिँ ट्रान्सगार्डले गर्दछ है। र चौथो नम्बरमा तपाईहरू आउन सक्नुहुन्छ, तपाईहरूले एकदमै नेपालमा प्राय सुनिने नाम चाहिँ मिडल इस्ट सेक्युरिटी गार्ड है। मिडल इस्ट पनि निकै चर्चित छ, तपाईहरूले सुन्नुभएकै होला। धेरै नेपालीहरू मिडल इस्टमा सेक्युरिटी गार्डमा काम गर्ने गर्दछन् है। र पाँचौं नम्बरमा छ अल्जाबर कम्पनी, यो पनि एकदमै सुनिने नाम हो, कम्पनी हो। नेपालीहरू धेरै यो कम्पनीमा काम गर्ने गर्दछन् है। र अल्जाबर पनि निकै फेमस कम्पनी हो। छैठौं नम्बरमा स्पार्क सेक्युरिटी है। स्पार्क सेक्युरिटी पनि नाम चलेकै कम्पनी हो। नेपालमा यसको भ्याकेन्सीहरू गइरहेको छ। स्पार्क सेक्युरिटी पनि एउटा कम्पनी हो जहाँ चाहिँ नेपालीहरू काम गर्ने गर्दछन्। अर्को सातौँमा युएसजी कम्पनी पनि सेक्युरिटी कम्पनी हो। यहाँ नेपालीहरू धेरैले काम गर्ने गर्दछन्। सम्भवतः सबै कम्पनीहरूमा नेपालीहरूको बाहुल्यता निकै देखिन्छ गार्डहरूमा है। र यी कम्पनीहरू यहाँ हाम्रो मुखमा ट्याक्कै आउने यी नामहरू हुन्। यी नामहरू मैले तपाईहरूलाई बताइदिएको छु। र अर्को सातौँ नम्बरमा छ इमिरेट्स गेट्सवे सेक्युरिटी सर्भिस है। त्यो पनि एउटा कम्पनी छ, सेक्युरिटी कम्पनी। मेरो या तपाईहरूको पनि ओठ जिब्रोमा झुन्डिने नाम भनेको यी सातवटा कम्पनीहरू हुन्। यहाँ धेरै कम्पनीहरू छन् साथीहरू है, त्यो भनेर पनि साध्य छैन।
र यी मैले भनेका यी कम्पनीहरूमा कुन चाहिँ तपाईको लागि बेस्ट कम्पनी हुन सक्छ, कुन चाहिँ कम्पनीमा आउँदाखेरि तपाईको लागि उपयुक्त हुन सक्छ? साथीहरू, विशेष गरी हामीलाई कम्पनी भन्दा पनि पहिला के चाहिएको भने यहाँ आएर हैन काम गरेर कमाएको पैसा इन टाइम पाउन सक्यो भने सबैभन्दा खुसीको कुरा, सबैभन्दा राम्रो कुरा त्यही हो है साथीहरू। हामीले महिनावारी कमाएर काम गरेर ट्याक्क महिना मर्दा बित्तिकै आफ्नो आफ्नो एकाउन्टमा पैसा आयो भने त्यही कम्पनी हाम्रो लागि बेस्ट हो। जुन कम्पनीले हाम्रो लागि प्रत्येक भिजा रिन्यूमा पैसा काट्दैन, भिजा फी काट्दैन र जुन कम्पनीले हामीलाई छुट्टी आउँदा जाँदा टिकटको व्यवस्था गर्छ र जुन कम्पनीले अनावश्यक सेक्युरिटीहरूलाई फाइन हान्दैन, त्यही कम्पनी हाम्रो लागि बेस्ट हो है साथीहरू। म यो कम्पनी भन्न चाहन्न, तपाईहरू जहाँ हुनुहुन्छ र जुन कम्पनीमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ त्यो कम्पनीले तपाईलाई इन टाइम स्यालेरी दियो भने त्यही नै एकदम राम्रो कुरा अनि राम्रो बेस्ट कम्पनी हुन जान्छ है साथीहरू। तपाईले सोध्नुहोला, आउने प्लान गर्दै हुनुहुन्छ भने तपाईहरूले आफ्नो साथीहरूलाई सोध्न सक्नुहुन्छ। कतिपय साथीहरू हुनुहुन्छ बिना सोधपुछ हैन, कोही चिनेको साथीहरूलाई सोध्नु पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ है साथीहरू। तपाई अन्धाधुन्दा नआउनुहोस् र केही सोधपुछ गरेर हैन, कम्पनीको बारेमा केही सोधपुछ गरेर तपाईहरू आउने गर्नुहोस्। त्यो भयो भने तपाईहरूले दुःख पाउनुहुन्न है साथीहरू। म यति भन्न चाहन्छु। म कोट गरेर यही कम्पनी राम्रो या यही कम्पनी नराम्रो भन्न चाहन्न। तपाईहरूले अरू साथीहरूलाई सोध्नुहोस्, पर्सनल्ली सोध्न सक्नुहुन्छ के छ कसो छ है। त्यो सबै कुराहरू सोधेर तपाईले एप्लाई गर्न सक्नुहुन्छ र आउन सक्नुहुन्छ। हुन्छ, धन्यवाद छ। अर्को भिडियोमा तपाईहरूसँग भेट्नेछु र अर्को भिडियोमा म तपाईहरूलाई यहाँ आएपछि इक्जामहरू कसरी दिने, के के गर्नुपर्छ त्यो सबै बारेमा म तपाईहरूलाई बताउनेछु। साथीहरू, यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाईहरूले सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि अब आउने भिडियोहरू तपाईहरूको मोबाइलमा पहिलो नोटिफिकेसन आउनेछ र यस्तै इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। हुन्छ, धन्यवाद छ।